Hello student, welcome back. Myself Devendra Shekhar Gupta. ल, आज हामी इनअर्ग्यानिक केमिस्ट्रीको च्याप्टर 3 कपर एन्ड it's कम्पाउन्डको बारेमा पढ्न गइरहेको छौँ। यसमा के पढ्ने? हामीले कपरको बारेमा पढ्ने र कपर रिलेटेड कुन कुन कम्पाउन्डहरू छ त्यसको बारेमा हामी पढ्छौँ। Okay, let's continue. हेर, सुरुमा हामीले कपरको इन्ट्रोडक्सन पढौँ। ओके, कपर भनेको के? कपर त तिमीहरू सामान्य त्यो तामा भन्छ नि, त्यो तामाहरू देखिरहेको हुन्छौ, त्यही भनेको हाम्रो के हुन्छ? कपर हुन्छ, तामा जुन चाहिँ हामीले त्यसलाई कपर भन्छौँ। ओके, कपर भएर केमिस्ट्रीमा पढ्दाखेरि यो ग्रुपहरूको बारेमा त तिमीलाई थाहै होला अलरेडी। ग्रुपहरू के हुन्छ? दुईवटा हुन्छ, ए र बी गरेर छुट्याएको हुन्छ। अब त्यसबाट भने हाम्रो कपर केमा पर्छ? फर्स्ट बी ग्रुपमा पर्छ। लाइक कपर एजी भनेपछि सिल्भर, एयु भनेपछि गोल्ड भयो। जस्तै यसमा के पऱ्यो? कपर, सिल्भर र एयु। यो हाम्रो के भयो? फर्स्ट बी ग्रुपमा पर्ने एलिमेन्ट्सहरू हो, मेटल्सहरू, जसलाई चाहिँ अर्को के भन्छ? कोइनेज मेटल्सहरू पनि भनिन्छ। कोइनेज मेटल्स किनभने यसबाट के हुन्छ? कोइन बनाउन सकिन्छ, मेक कोइन्स, कोइनहरू बनाउन सकिन्छ। They are also called noble metals. यसलाई अर्को के भन्छ? Noble metals due to their less reactivity. अब यो कपर भयो हाम्रो, कपर नभन्दा नि यसको हाम्रो फर्स्ट बी ग्रुप भनौँ नि, कपर, यसमा सिल्भर र गोल्ड, यसमा चाहिँ यिनीहरूलाई के भन्छ? लेस रियाक्टिभ हुन्छ यिनीहरू चाहिँ। They also perform variable oxidation state. यसको के हुन्छ? अक्सिडेसन स्टेटहरू के हुन्छ? भेरिएबल हुन्छ। As they have vacant d orbitals. यसमा चाहिँ के हुन्छ? डी अर्बाइटल, के भन्छ? Vacant d orbital, vacant d orbital हुन्छ, भ्याकेन्ट डी अर्बाइटल। त्यसैले कारणले के हुन्छ? यसको चाहिँ variable oxidation state, variable oxidation state भनौँ नि, अक्सिडेसन स्टेट। ल, अगाडि बढौँ। अब हेर के भन्छ? Extraction of copper, extraction of copper. अब कपरलाई कसरी एक्सट्र्याक्ट गर्ने त्यसको बारेमा पढ्छौँ। Copper, how is copper extracted? Copper is extracted from copper pyrite. यो कपर पाइराइट एउटा के हो? कपरको ओर हो। ओके, यो के हो हाम्रो? कपर पाइराइट भनेको छ, कपर पाइराइट, जसको मोलिकुलर फर्मुला के हो? CuFeS2। यो के हाम्रो कपर पाइराइटको मोलिकुलर फर्मुला हो। अब यसबाट हामीले के भन्छ? कपर निकाल्ने हो। अब यसमा चाहिँ स्टेप्सहरू के के हुन्छ? फर्स्टमा चाहिँ concentration, next roasting, smelting, bessemerization अनि प्युरिफिकेसन अफ कपर। लास्टमा चाहिँ प्युरिफाई गर्नु पऱ्यो नि त, प्योर हामीलाई कपर चाहिन्छ, लास्टमा चाहिँ प्योर कपर चाहिन्छ। त्यसबाट प्युरिफाई गर्ने पनि दुईवटा प्रोसेस छ, पोलिङ, नेक्स्ट is electrolytic, यो सी हुन्छ है, Electrolytic refining. Okay, next अगाडि बढौँ। यसको के भयो हाम्रो पाँचवटा प्रोसेस, कन्सन्ट्रेसन, रोस्टिङ, अनि त्यसपछि स्मेल्टिङ, बेसमराइजेसन र प्युरिफिकेसन अफ कपर। यो पाँचवटा हाम्रो के भयो? स्टेप्सहरू भयो एक्सट्र्याक्सन अफ कपर, कपरलाई एक्सट्र्याक्ट गर्ने पाँचवटा स्टेप्सहरू। ओके, ल फर्स्टमा हामी पढौँ। हाम्रो हेर केबाट एक्सट्र्याक्ट गरिरहेको छौँ हामीले? कपर पाइराइट, जसको के थियो मोलिकुलर फर्मुला? CuFeS2, CuFeS2। यो के हो हाम्रो सल्फाइड ओर भन्न सकिन्छ नि, यसलाई सल्फर छ नि त। अब हेर कन्सन्ट्रेसनमा के गरिन्छ यसमा हेर, बिइङ सल्फाइड ओर, यो एउटा sulphide ore, it is concentrated by froth flotation process. यसमा पनि के युज गर्यो? Froth flotation process. Zinc पनि यस्तै सिमिलरली एक्सट्र्याक्ट गर्छ, फ्रोथ फ्लोटेसन प्रोसेस अनुसार चाहिँ जिङ्क पनि एक्सट्र्याक्ट गर्ने हो। र यहाँ पनि कपर पनि यसो के भन्छ, जिङ्क र कपर दुइटै सेम प्रोसेसबाट एक्सट्र्याक्ट गर्ने हो। यसमा के गर्यो? Pine oil is mixed, pine oil mix गर्यो, air is blown, then ore is separated as the froth due to preferential adsorption. यसमा पनि के प्रिफरेन्सियल एड्जर्प्सन अनुसार चाहिँ यसलाई फ्रोथ फ्लोटेसन प्रोसेसबाट पाइन ओइल मिक्स गरेर यो CuFeS2 copper पाइरेटबाट हामीले कपरहरू के भन्छन् एउटा कन्सन्ट्रेट गर्छौँ एक ठाउँ के। ओके, अब नेक्स्टमा के हुन्छ? रोस्टिङ। नेक्स्टमा रोस्टिङ। अब रोस्टिङमा के हुन्छ? फर this रोस्टिङमा हिटिङ विथ एक्सेस एयर। रोस्टिङमा के गर्छ? Heat in excess air, excess एयरसँग यसलाई हिट गर्ने हो in reverberatory furnace and is carried out Edge and flowing changes occurs. यसमा के गर्यो? CuFeS2 plus heat गर्यो एयरमा र यहाँ हिट गरिरहेको छ डिकम्पोजिसन। यसमा के हुन्छ? Cu2S plus FeS plus SO2मा यो कन्भर्ट हुन्छ। यसमा के भएर हाम्रो के थियो? CuFeS2, यो हाम्रो के हो? ओरै थियो। यसमा के गरेको छ? अक्सिजन, एक्सेस एयर भनौँ त, यसलाई के गर्दा हिट गरिरहेको छ। हिट गर्दाखेरि यो के भयो? डिकम्पोज भयो। या यसलाई हाम्रो यसो प्रोसेसलाई के भन्छ? डिकम्पोजिसन प्रोसेस भनौँ। ओके, यो डिकम्पोजिसन प्रोसेस भयो। डिकम्पोजिसन प्रोसेस डिकम्पोज भएर हाम्रो यो कप्पर पाइराइट केमा डिकम्पोज भइरहेछ हाम्रो? Cu2S plus FeS plus SO2। Okay, यसमा के हुन्छ? भोलाटाइल इम्प्युरिटिजहरू जस्तै carbon, sulphur, phosphorus and astatine etc are removed as oxide. अक्साइडको रूपमा यिनीहरू के उडेर जान्छ। नेक्स्टमा very very little amount of Cu2S, यो Cu2S and FeS may get converted to oxide. यो जुन Cu2S छ र FeS छ नि, यो चाहिँ के हुन्छ हाम्रो अक्साइडमा कन्भर्ट हुन्छ। ओके, नेक्स्ट हाम्रो कन्सन्ट्रेसन र रोस्टिङ पढ्यौँ। अब नेक्स्ट थर्ड स्टेप जुन चाहिँ के भन्छ? स्मेल्टिङ। अब स्मेल्टिङमा के गर्छ? It is the process, यो एउटा के हो? एउटा प्रोसेस हो जसमा चाहिँ रोस्टेड ओर, रोस्टेड ओरमा हाम्रो के के आएको थियो? रोस्टेड ओरमा हाम्रो Cu2S plus FeS plus SO2 आएको थियो। यो रोस्टेड ओरहरूलाई के गर्छ? हिट गर्छ इन ब्लास्ट फर्नेस। यसमा के युज गर्यो? ब्लास्ट फर्नेस युज गर्यो र okay, blast furnace by hot air in presence of coke for heat generation and in presence of flux SiO2 for slag formation. अब हेर्नुहोस्, जुन हामी FeS छ नि, FeS plus O2बाट हामीले एयरको प्रेजेन्स भयो भने त गर्नुपर्ने। अब iron oxide plus sulphur dioxide some पार्टहरू यसरी हुन्छ र जुन यो आइरन अक्साइडमा हामीले यसलाई चाहिँ ग्याङ्यु भन्ने हो। यो आइरन यो अक्साइड हामीलाई यसलाई के भन्ने? ग्याङ्यु। र हामीले यसमा के युज गरिरहेको छौँ? फ्लक्स युज गरिरहेको छौँ। फ्लक्सको रूपमा हाम्रो के युज भइरहेको छ यहाँनिर? SiO2, silicon oxide, यसलाई सिलिका पनि भनिन्छ नर्मली चाहिँ। ओके, यसले के गर्छ? एउटा स्ल्याग फर्मेट गर्छ। के गर्यो? स्ल्याग फर्म गर्यो, जुन चाहिँ FeSiO3 भयो। हाम्रो के बनिरहेको छ लास्टमा? FeSiO3। Okay, यसमा के हुन्छ? Due to more affinity of iron, आइरनको more affinity कतातिर? फोर अक्सिजन, अक्सिजनको लागि आइरनको के छ? मोर एफिनिटी छ, अनि चाहिँ एट्र्याक्ट गर्ने जस्तो बुझ नि त। यसमा चाहिँ के हुन्छ? Cu2S almost remains unchange. जुन यो Cu2S छ नि, यो अलमोस्ट अनचेन्ज नै हुन्छ। यो Cu2S जुन हाम्रो कपर निकाल्नु छ यसबाट, यो चाहिँ के हुन्छ? अनचेन्ज हुन्छ। र बाँकी हाम्रो FeS के भन्छ? कन्भर्ट भएर हामी FeSiO3 स्ल्यागमा फर्मेसन भयो। The molten mass obtained from blast furnace containing Cu2S FeS is called the copper matte. यसमा जुन हाम्रो Cu2S plus FeS जुन हाम्रो अब्टेन भएको हुन्छ त्यसलाई चाहिँ के भन्यो? कपर म्याटे भन्यो। कपर म्याट, कपर मेट भन्यो। ओके, यहीँनिर छ, यसलाई हाइलाइट गरिदिन्छु। कपर म्याट भयो। ओके, र यसमा चाहिँ के हुन्छ? स्मेल्टिङबाट हाम्रो के हुन्छ? 50% कपर चाहिँ अब्टेन हुन्छ। कति हुन्छ? 50% अफ कपर अब्टेन हुन्छ। ओके, ल नेक्स्ट स्टेप, फोर्थ स्टेपमा हामीले के पढाएको छौँ? बेसेमराइजेसन। अब बेसेमराइजेसन भनेको के हो र त्यसमा के के हाम्रो रियाक्सनहरू अकर हुन्छ त्यो पढौँ। ओके, बेसेमराइजेसन। अब यसमा जुन हाम्रो मोल्टेन मेट थियो नि, मोल्टेन मेटमा चाहिँ हाम्रो के के भनेको थियौँ त्यसलाई? Cu2S plus FeS। अब यसलाई चाहिँ molten matte is mixed with little SiO2, यसलाई के गर्यो? SiO2सँग मिक्स गर्यो। Okay, and heated in the Bessemer converter. त्यसैले यसको नाम के भयो हाम्रो? बेसेमराइजेसन भएको। Having basic linear lining of calcium oxide plus magnesium oxide. यसमा के हुन्छ? Calcium oxide plus magnesium oxide हुन्छ। र यसमा hot air is use for heating. यसमा चाहिँ हट एयर चाहिँ युज गर्छ के को लागि? हिटिङको लागि हट एयर युज गरेको हुन्छ। जस्तो एफइएसमा O2, यसले के दियो? एफइओ प्लस SO2 दियो, रिमेनिङ पार्ट भयो। र बाँकी एफइओ प्लस SiO2 जुन चाहिँ हामीले युज गरिरहेको छौँ त्यसले गर्दा FeSiO3, यो चाहिँ हाम्रो के भयो? स्ल्याग। त्यही हाम्रो जस्तो स्मेल्टिङमा पढाएको थियौँ नि त, सिमिलर त्यस्तै रियाक्सनहरू अकर गरिरहेको छ यहाँ पनि। After complete removal of iron sulphide, जुन यो आइरन सल्फाइड छ नि, यो आइरन चाहिँ कम्प्लिट रिमुभल पछि एज स्ल्यागको रूपमा जुन आइरन सल्फाइड चाहिँ कम्प्लिटली रिमुभ भएपछि रियाक्सन कपर एज, अब कपर जुन हाम्रो Cu2S plus FeS molten matte थियो नि त, अब यो एफइएस त कम्प्लिटली के भयो? रिमुभ भयो, रिमुभ भयो। रिमुभ कसरी? एज स्ल्यागको रूपमा रिमुभ भएपछि अब हाम्रो के बच्यो? यो Cu2S मात्रै बच्यो। यो जुन हाम्रो Cu2S मात्रै बचिरहेछ, यो Cu2Sमा अब रियाक्सनहरू के हुन्छ? Cu2Sमा अब हामीले के भन्छ, हट एयर युज गरिरहेको छौँ नि त। हट एयर भनेपछि सिम्पली बुझ नि त, अक्सिजन, जुन चाहिँ हाम्रो के हुन्छ, अलिकति तातो हुन्छ। Cu2Sमा अक्सिजन, यो Cu2O plus sulphur dioxide। Similarly यो Cu2O plus Cu2S reaction copper आयो। Okay, copper plus sulphur dioxide, हाम्रो स्मेल्टिङमै 50% कपर त्यहाँ आइसकेको थियो। अब यहाँनिर हेर, Cu2O, जुन हाम्रो Cu2O copper oxide जुन बनेको हुन्छ नि, कपर अक्साइड, या यसलाई के भन्छ, क्युप्रस अक्साइड भनिदिउँ। यो चाहिँ हामीले फर्स्ट च्याप्टरमा पढाएको थियौँ नि, कपरको के हुन्छ, क्युप्रस र क्युप्रिक हुन्छ, 1 र 2 ब्यालेन्स हुन्छ। अब यहाँनिर Cu2 के कसरी बिहेभ गरिरहेको छ? रिड्युसिङ एजेन्टको रूपमा बिहेभ गरिरहेको छ। हामीले स्मेल्टिङमा 50% कपर अब्टेन गरिरहेको थियौँ। अब बेसमेराइजेसन फोर्थ स्टेप पुग्दाखेरि त बढी अब्टेन हुनु पऱ्यो नि त। अब the copper obtained accordingly is called blister copper। यहाँनिर के भइरहेछ? ब्लिस्टर कपरको रूपमा अब्टेन भइरहेछ, which contains about 95% to 98% pure copper। यसले के गर्यो? 95% to 98% pure copper obtain गरिरहेछ। ओके, ल अब यति हाम्रो कपर अब्टेन भइसक्यो। अब यसलाई त के भन्नु, एउटा प्युरिफाई पनि त गर्नु पऱ्यो नि त। प्युरिफाई गर्दाखेरि हाम्रो त्यो फिफ्थ स्टेपमा पर्छ। अब प्युरिफिकेसन अफ कपर, कपरलाई फेरि हामीले दुई तरिकामा हामीले प्युरिफाई गर्न सक्छौँ। ओके, फर्स्टमा के थियो हाम्रो? पोलिङ थियो। अनि नेक्स्टमा हाम्रो के थियो बीमा? Electrolytic refining, electrolytic refining, electrolytic refining, जसमा चाहिँ हाम्रो इलेक्ट्रोड्सहरू युज गरेर रिफाइन त्यसलाई प्युरिफाई गर्छौँ। ओके, अब हेर पोलिङ फर्स्ट हाम्रो स्टेप भयो। फर्स्ट स्टेपमा अब हेर पोलिङ भनेको के हो? It is the process applied to the metal having its own oxide, जसको चाहिँ ओन अक्साइड हुन्छ त्यस्तो मेटलहरूमा चाहिँ एप्लाइड हुन्छ as impurity. As molten metal is stirred by green wood। यसमा के हुन्छ? ग्रिन वुड युज गर्ने, ग्रिन वुड युज गर्छ पोलिङमा चाहिँ। Okay, metal oxide is reduced by the hydrocarbon from the wood। यो जुन ग्रिन वुडमा हाम्रो के हुन्छ? हाइड्रोकार्बन हुन्छ कि, हाइड्रोकार्बन हुन्छ कि, यो हाइड्रोकार्बनले के गर्छ? मेटल अक्साइड रिमुभ गर्ने काम गर्छ। Remove metal oxide, metal oxide remove गरेर यसलाई के भन्छ? प्योर कपर। जस्तो यो CH4 हाम्रो के भयो? हाइड्रोकार्बन हो नि त। Cu2O जुन चाहिँ हामीले अगाडि अब्टेन गरेको थिएँ, यो Cu2मा चाहिँ अक्साइड, मेटल अक्साइडको रूपमा यसले यो मेटल अक्साइडले रिमुभ गरेर हामीले कपर डिपोजिट गरिरहेको छ। ओके, कपर डिपोजिट गर्छ र H2O plus यो हाम्रो यहाँनिर अब्टेन हुने। यसमा चाहिँ के भन्छ? फ्रम वुड इम्प्युरिटी, वुड इम्प्युरिटीहरू चाहिँ हुन्छ अरू। ओके, अब नेक्स्ट स्टेप, नेक्स्टमा हाम्रो प्युरिफिकेसन अफ कपर रहेछ। अर्को बी भनौँ या अर्को नेक्स्ट स्टेप भनौँ। फर्स्टमा हामीले पोलिङ पढिसक्यौँ, अब नेक्स्टमा के छ हाम्रो? इलेक्ट्रोलाइटिक रिफाइनिङ छ। अब युजिङ इम्प्योर कपर, जुन हाम्रो इम्प्योर कपर अब्टेन भएको हुन्छ नि, इम्प्योर कपर त्यो त 95 to 95% थियो नि त, 95 to 98%, 95 to 98% हाम्रो कपर थियो। अब यसमा impure copper as anode, impure कपरहरूलाई के गर्यो? एनोडको रूपमा युज गर्यो। अनि नेक्स्टमा thin pure copper as cathode in the presence of acidified CuSO4, CuSO4 सोलुसनलाई के गर्यो यहाँनिर इलेक्ट्रोलाइटको रूपमा युज गरेर हाम्रो इलेक्ट्रोलाइटिक रिफाइनिङ गरिरहेछ। यसमा के गर्यो? इम्प्योर कपरलाई चाहिँ एनोडको रूपमा, इम्प्योर कपरलाई के गर्यो? एनोडको रूपमा, इम्प्योर कपर एनोडको रूपमा। अनि नेक्स्टमा के छ हाम्रो? थिन प्योर कपरलाई चाहिँ क्याथोडको रूपमा युज गरिरहेछ। अनि अर्को हाम्रो के छ? यो एसिडिफाइड CuSO4 solution इलेक्ट्रोलाइटको रूपमा युज गरेर हाम्रो यो इलेक्ट्रोलाइटिक रिफाइनिङ प्रोसिड गरिरहेछ। Is transfer from anode to cathode। अब हेर एनोडमा के काम हुन्छ? एनोडमा के छ हाम्रो? इम्प्योर कपर छ, त्यसबाट के हुन्छ? दुईवटा इलेक्ट्रोन के गर्ने हो? दुईवटा इलेक्ट्रोन दिएर कपर बन्ने हो। यसमा के छ, दुईवटा इलेक्ट्रोन अलरेडी छ, त्यसबाट दुईवटा इलेक्ट्रोन यहाँनिर गेन गरेर कपर बनिरहेछ। यही जुन हाम्रो कपर छ नि, यही हाम्रो के भन्छ, प्योर कपरको रूपमा हाम्रो फर्म हुने हो। ओके, अब यसमा के छ, इम्प्युरिटी लेफ्ट बिलो एनोड। एनोडमा जुन हाम्रो इम्प्युरिटी हुन्छ नि, it's called anode mud, anode मडको रूपमा, and it contains Au and Ag। Now the copper obtains is 99.99%। अब यहाँनिर हाम्रो कपर अब्टेन भएको कति पर्सेन्ट हाम्रो प्योर छ? 99.99% कपर हाम्रो प्योर छ। ओके, ल यति हाम्रो के भयो, extraction of copper from copper pyrite। अब नेक्स्ट अगाडि बढौँ। नेक्स्टमा के छ, प्रोपर्टिज अफ कपर। कपरको के के प्रोपर्टिज हुन्छ, प्रोपर्टिज फिजिकल र केमिकल प्रोपर्टिज पढ्छौँ। अब त्यसमा फिजिकल प्रोपर्टिज पढौँ सुरुमा। ओके, फिजिकल भनेको के छ, रेड कलर मेटल, जुन हामीले तामा देखिरहेको हुन्छ नि, त्यो अलिकति रातो रातो हुन्छ नि त। जस्तो हेर यही फोटो छ नि त हाम्रो, यो फोटोमा हेर त रातो रातो छ नि, रेड कलर मेटल भयो। यो के भन्छ, हाइली मेलिएबल हुन्छ, हाइली डक्टाइल हुन्छ। यो के भन्छ, एउटा थिन वायरहरूमा अनि के भन्छ एउटा गोलो सर्कलहरूमा यसलाई के भन्छ चेन्ज गर्न सकिन्छ। ल फिजिकल प्रोपर्टिज यति हो। अब नेक्स्टमा हामी केमिकल प्रोपर्टिजतिर बढौँ। अब हेर केमिकल प्रोपर्टिजमा हामी धेरै कुराहरू पढ्छौँ, रियाक्सनहरू पढ्छौँ यहाँनिर। अब यसमा फर्स्टमा चाहिँ के छ हाम्रो, एक्सन विथ एयर या एक्सन अफ एयर। अब एयरमा हामीले कपर अब्टेन गरिसक्यौँ। ओके, कपर अब्टेन गरिसक्यौँ। अब कपरमा केमिकल प्रोपर्टिज त्यससँग रियाक्सन, जस्तो सराउन्डिङसँग या कुनै मेटल एसिडहरू लिँदाखेरि त्यससँग रियाक्सन के हुन्छ त्यसको बारेमा पढ्छौँ। अब हेर यसमा के छ, मोइस्ट एयर, फेरि H2O containing CO2 can slowly causes corrosion of copper। यसमा के हेरेर copper plus moist air, air भनेपछि O2 भइहाल्यो, प्लस मोइस्ट भनेपछि H2O हुनु पर्यो, अनि प्लस अब यसले के अरे मोइस्ट यो एयरले के गर्छ, कार्बन डाइअक्साइड कन्टेन गर्छ। अब यससँग रियाक्सन के हुन्छ, यसले के गर्छ, स्लोली कज कोरोजन। यसले के गर्छ, कोरोजन, कपरमा चाहिँ कोरोजन ल्याउने हो। जस्तै यसको के भन्छ, CuCO3 dot CuOH2 form हुने हो, CuOH2, के भन्छ CuCO3 dot CuOH2। यसको कलर चाहिँ के हुन्छ हाम्रो, ग्रिनिस ब्लू। यसको अर्को कलर लिन्छु क्या, के हो हाम्रो, ग्रिनिस ब्लू कलर भयो, ग्रिनिस ब्लू कलर हाम्रो यस कपरलाई चाहिँ मोइस्ट एयरसँग चाहिँ के भन्छन् एक्सन गराउँदाखेरि हाम्रो के भन्छ ग्रिनिस ब्लू भइहाल्छ कपर चाहिँ। अनि नेक्स्टमा अन हिटिङ विथ O2। अब यहाँनिर O2 भनेपछि यहाँनिर के थियो हाम्रो, मोइस्ट एयर थियो। ओके, जहिले पनि हाम्रो एयरको रियाक्सन भने मोइस्ट एयर हुनु पऱ्यो, अर्को चाहिँ के हुनु पर्छ, ड्राई एयर। यहाँ चाहिँ ड्राई एयरसँग अब हिट गराएको छ कपरलाई अक्सिजनसँग, यसले के भन्छ Cu2O, less than 110 degree सेल्सियसमा यो चाहिँ, अनि यो चाहिँ ग्रेटर देन 110 डिग्री सेल्सियसमा अब यसले के फर्म गर्छ, CuO form गर्यो। यहाँनिर के हुन्छ, Cu2O form गरिरहेको छ। Okay, the surface of copper is slowly blackened by H2S of air। यदि एयरमा H2S छ भनेपछि एयरमा के हुन्छ, H2S भयो भने त्यसले के गर्छ, CuS दिन्छ, कपर सल्फाइड, जुन चाहिँ के हुन्छ ब्ल्याक कलर हुन्छ। ओके, त्यसले चाहिँ के गर्छ, कपरलाई चाहिँ ब्ल्याक बनाइदिन्छ के, र हाम्रो हाइड्रोजन प्रड्युस गर्ने हो। अब नेक्स्टमा के छ हाम्रो, वाटरसँग रियाक्सन गर्दाखेरि विथ वाटर भनिदियो। अब वाटरसँग रियाक्सन गर्दाखेरि कपर प्लस वाटर, वाटर पनि कुन कस्तो हुनु पर्यो, रेड हट स्टिम, कस्तो, रेड हट स्टिम वाटर हुनु पर्यो। रेड हट स्टिम वाटर हुँदाखेरि त्यसले के दिन्छ, क्युप्रिक अक्साइड प्लस हाइड्रोजन दिने हो। ओके, अब नेक्स्ट के छ, केमिकल प्रोपर्टिजमै थर्डमा हामी पढौँ। ओके, थर्डमा के छ, विथ एसिड। विथ एसिडमा पनि सुरुमा विथ HCl, त्यसपछि विथ H2SO4, र अगाडि हामी विथ के भन्छ नि HNO3 पढ्छौँ, नाइट्रिक एसिडसँग पढ्छौँ। ओके, ल अब HCl के रियाक्सन हुन्छ त्यसको बारेमा पढौँ। ब्ल्याक पेन युज गर्छु। ल अब हेर कपर छ हाम्रो, कपरलाई हामीले के गर्नु छ HCl। अब HCl पनि हामीले के गर्ने, डिफ्रेन्ट डिफ्रेन्ट HCl use गरिदिने। ओके, सुरुमा चाहिँ HCl कस्तो, डाइल्युट HCl use गरिदिउँ।
त्यसपछि डाइल्युट भनेपछि कङ्क HCl, यसमा चाहिँ कन्सन्ट्रेसन चाहिँ कम बढी हुन्छ, त्यसै चाहिँ डाइल्युट र कङ्क भनेको हो। ओके, र नेक्स्टमा के हुन्छ हाम्रो HCl पनि कस्तो हुनु पर्यो? रेड हट ग्यास हुनु पर्यो, रेड हट ग्यास। ओके, अब यससँग प्रोसिड रियाक्सन कसरी प्रोसिड गर्छ? डाइल्युट HClसँग कपरले के गर्छ? रियाक्सनै सो गर्दैन, नो रियाक्सन, रियाक्सनै सो गरेन। नेक्स्टमा कङ्क HClसँग यसले के दियो र यसमा के भन्छ एउटा अझ अक्सिजनको प्रेजेन्समा, ल यसमा चाहिँ के भन्छ क्युप्रस या क्युप्रिक, यसलाई भने cupric chloride CuCl2 plus H2O दियो। नेक्स्टमा यसमा के भन्छ Cu, यसमा के दिन्छ Cu2Cl2 plus hydrogen दिने हो। ओके, यो हाम्रो के भयो HClसँग, HClमा पनि के डाइल्युट HCl भयो भने, कङ्क HCl भयो भने, अनि रेड हट ग्यास HCl भयो हुँदाखेरि हाम्रो यो रियाक्सनहरू भयो। डाइल्युट HClसँग नो रियाक्सन, अनि कङ्क HClसँग CuCl2, red हटसँग Cu2Cl2। Okay, अब नेक्स्टमा हाम्रो के H2SO4सँग पढौँ नेक्स्ट एसिड। ल यसमा हाम्रो फेरि के भन्छ कपर प्लस, यसमा फेरि त्यस्तै हामी गरिदिउँ, सुरुमा के लिदिउँ डाइल्युट H2SO4 लिदिउँ, अर्को कलर युज गरिदिन्छु। ल डाइल्युट H2SO4, त्यसपछि के भन्छ hot dilute H2SO4, hot dilute H2SO4 use गर्दाखेरि के हुन्छ यसमा के हुन्छ अक्सिजनको प्रेजेन्समा यो यसलाई रियाक्सन गराउने। नेक्स्टमा के हुन्छ कङ्क H2SO4 use गर्दाखेरि हाम्रो रियाक्सन के हुन्छ। अब डाइल्युट H2SO4 भनेपछि त्यस्तै HCl जस्तै डाइल्युट HCl हुँदाखेरि नो रियाक्सन थियो नि त, सिमिलरली पनि यसमा पनि नो रियाक्सन हुन्छ, H2SO4को डाइल्युटसँग नो रियाक्सन हुन्छ। नेक्स्टमा यदि हट डाइल्युट भयो भने त्यसमा के हुन्छ हाम्रो Cu presence of O2 हुन्छ। ओके, CuSO4 भनेपछि के भन्छ cupric sulphate plus H2O हाम्रो प्रड्युस हुने हो। नेक्स्टमा कङ्क हुँदाखेरि हुन्छ cupric sulphate plus sulphur dioxide plus water formation हुने हो। ओके, यति रियाक्सनहरू हाम्रो प्रोसिड गर्छ। नेक्स्टमा अब HNO3सँग हामीले के के पढिसक्यौँ, HClसँग पढिसक्यौँ, अर्को H2SO4सँग, अब थर्डमा के छ HNO3। यो के भयो हाम्रो हाइड्रोक्लोरिक एसिड, यो के हो हाम्रो सल्फ्युरिक एसिड, यो हाम्रो नाइट्रिक एसिड। ल सिमिलरली हामीले यहाँ पनि लेखिदिउँ कप्पर प्लस, त्यहाँ जे जे युज गरिरहेको थियौँ त्यस्तै हामीले यहाँ पनि युज गर्ने। ओके, यहाँ डाइल्युट नयुज गरेर कङ्क डाइरेक्ट युज गरेर कङ्क HNO3, त्यसपछि मोडरेट, म कहीँ ब्यालेन्स गरेर लागेको छैन, ल ब्यालेन्स गर्दाखेरि तिमीहरू हेरिहाल्न, ब्यालेन्स गर्न सजिलो छ। नेक्स्टमा कङ्क HNO3, त्यसपछि के हुन्छ red hot vapour, red hot vapour HNO3 use गर्दाखेरि के रियाक्सन हुन्छ। यहाँ हामीले त्यो अगाडि पढेको थियौँ नि, त्यस्तै हामीले यहाँनिर फेरि हाम्रो के हुन्छ रियाक्सनहरूमा ध्यान दिनु। सबैमा यो क्युप्रिक नाइट्रेट त फर्म हुन्छ सबैमा। ओके, क्युप्रिक नाइट्रेट, तर लास्टमा चाहिँ यो रेड हट भेपर भए यो अलिकति डिफ्रेन्ट हुन्छ, यसमा हुन्छ क्युप्रिक अक्साइड हुन्छ। प्लस अब यहाँनिर चाहिँ हाम्रो डिफ्रेन्ट आउने भनेपछि यहीँनिर हो। ओके, यदि कङ्क HNO3 भयो भने हाम्रो के दिन्छ यसले NO2 दिन्छ। मोडरेट HNO3 हुँदाखेरि हाम्रो के दिन्छ यसले NO दिन्छ। नेक्स्टमा रेड हट भेपर हुँदाखेरि यसले N2 nitrogen मात्रै दियो र सबैमा हाम्रो वाटर फर्मेसन भइरहेछ। ओके, यो हाम्रो के भयो नाइट्रिक एसिडसँग रियाक्सन भयो। अब नेक्स्टमा फोर्थमा हामी के पढ्छौँ डिस्प्लेसमेन्ट रियाक्सन। अब डिस्प्लेसमेन्ट रियाक्सनमा के हुन्छ, डिस्प्लेसमेन्ट रियाक्सनमा जहिले पनि के हुन्छ जो चाहिँ बढी एक्टिभ हुन्छ, के हुन्छ जो चाहिँ बढी एक्टिभ हुन्छ, मोर एक्टिभ मेटल, जो चाहिँ बढी एक्टिभ हुन्छ नि त्यसले जहिले पनि लेस एक्टिभ मेटललाई के भन्छ डिस्प्लेस गर्ने काम गर्छ। जस्तै जो बढी फुर्तिलो हुन्छ त्यो चाहिँ बढी काम गर्छ नि जस्तै हो नि त। त्यस्तै हाम्रो के हो more active metal displaces less active metal, less active metal from salt solution, from salt solution. कुनै पनि साल्ट सोल्युसनबाट मोर एक्टिभ मेटलले के गर्यो मोर एक्टिभ मेटलले लेस एक्टिभ मेटललाई डिस्प्लेस गर्यो। ओके, ल यसमा चाहिँ अब इक्जाम्पलहरू हेर नि त।
जस्तै हेर के भयो हाम्रो सुरुमा कपर प्लस AgNO3। Copper त के हुन्छ? मोर एक्टिभ मेटल हो। यसले के गर्छ? हाम्रो यो साल्ट सोलुसनबाट यो लेस एक्टिभ मेटललाई के गर्छ? डिस्प्लेस गरिदिन्छ। हेर एक्जाम CuNO3 यहाँनिर हुन्छ र प्लस एजी हाम्रो यहाँनिर डिस्प्लेस गर्ने। यो एजी चाहिँ हाम्रो के हो? डिस्प्लेस्ड भयो, डिस्प्लेसेज बाई कपर। ओके, सिमिलरली यो हाम्रो फर्स्ट रियाक्सन भयो। अब सिमिलरली हाम्रो के छ? कपरमा फेरि हाम्रो HgCl2 एउटा कुनै साल्ट सोलुसन लियौँ, यसमा चाहिँ के हुन्छ? CuCl2 र हाम्रो यो मर्करी चाहिँ के हुन्छ? हाम्रो डिस्प्लेस गरेर जान्छ। नेक्स्टमा त्यसैले के गर्छ? यसमा चाहिँ मोर एक्टिभ मेटल भएको कारणले कुनै पनि हाम्रो साल्ट सोलुसनहरूलाई के गर्छ? कपर भेसलमा के गर्छ? कपर भेसलमा स्टोर गर्ने काम गर्छ क्या। ओके, अर्को के भन्छ? Cu plus ZnSO4 हुँदाखेरि यसमा के हुन्छ? हाम्रो के रियाक्सन हुनुपर्ने? नो रियाक्सन हुन्छ। अब नो रियाक्सन किन भयो यसमा त तिमीहरू पनि सोच्न सक्छौ नि त। यसमा के हुन्छ? कपरले जिङ्कलाई डिस्प्लेस गर्न सक्थ्यो, तर के हुन्छ यहाँनिर? के हुन्छ? Zinc is more active metal than copper. Okay, ल अगाडि प्रोसिड गरौँ। अब नन मेटलसँग अघि जस्तै Cu plus Cl2 लिदियौँ, यसले के भन्यो? CuCl2 formation गरिदियो। अर्को के भन्छ? Cu plus sulphur लिँदाखेरि यसले के थियो? CuS formation गर्यो। ओके गाइज, यति हो हाम्रो केमिकल प्रोपर्टिजहरूमा पढ्ने कुराहरू। नेक्स्ट अब युजेज अफ कपर। कपरको के के युजेसहरू छ? कपरको युजहरू हेर, यसले के भन्छ? टु मेक वायर, कुनै पनि वायरहरू बनाउँदाखेरि, युटेन्सिल, कुनै पनि भाँडाकुँडाहरू, एलोइज, ज्वेलरिज अनि कोइन्सहरू बनाउनको लागिहरू चाहिँ यो प्राय युज भइरहेको हुन्छ। अब हेर, हाम्रो फर्स्ट च्याप्टरकै नाम के थियो? Compound, copper and its compound. भनेपछि कपरको बारेमा हामीले यहाँ पढ्यौँ र त्यसको यो अब कम्पाउन्डको बारेमा पनि त पढ्नु पऱ्यो, त्यसको के के कम्पाउन्डहरू छ। अब एउटा हामीले पढ्ने, एउटा मात्रै पढ्ने हो। ओके, एउटा मात्रै पढ्ने हो। त्यो चाहिँ त्यसको नाम के छ हाम्रो? ब्लु भिट्रल। ब्लु भिट्रलको बारेमा हामी पढ्ने हो। ओके, ब्लु भिट्रलको बारेमा पढ्ने। ब्लु भिट्रललाई हाम्रो ब्लु भिट्रलको मोलिकुलर फर्मुला के छ? CuSO4.5H2। यसको के हो? मोलिकुलर फर्मुला हो। यो के भयो हाम्रो मोलिकुलर ब्लु भिट्रलको मोलिकुलर फर्मुला के हो? CuSO4.5 molecule of water. Okay, ल अब यो चाहिँ कसरी प्रिपेयर गरिन्छ? Preparation. Its manufacture is carried out by action of hot dilute H2SO4। Hot dilute, यो चाहिँ के भन्छ? Hot dilute H2SO4 on copper in presence of air. कपरमा चाहिँ हट डाइल्युट H2SO4 हाल्दाखेरि अक्सिजनको प्रेजेन्समा हाम्रो के हुन्छ? कपर सल्फेट फर्मेसन हुन्छ प्लस H2O। Okay, अनि it is also obtained by action of dilute H2SO4 on CuO, CuOH2, CuCO3। अब हेर हाम्रो के भइरहेछ? डाइल्युट H2SO4मा चाहिँ के भन्छ? CuOमा, अनि अर्को के भन्छ? CuOH2, अर्को के भन्छ? CuCO3। अब यसमा हामीले के गर्छ? डाइल्युट H2SO4 use गरिदिने। डाइल्युट H2SO4 use गर्दाखेरि हाम्रो dilute H2SO4, dilute H2SO4, यसमा रियाक्सनहरू के हुन्छ? हाम्रो कपर सल्फेट दिने हो प्लस वाटर मोलिक्युल। यसमा पनि copper sulphate plus water molecule, copper sulphate plus water molecule plus यसमा के दियो? एउटा एक्स्ट्रा कार्बन डाइअक्साइड। अब जुन यो हाम्रो कपर सल्फेट ल बन्यो, कपर सल्फेट हाम्रो बनिरहेछ। ओके, तर हाम्रो ब्लु भिट्रल भनेको के हो? कपर सल्फेट र 5 मोलिक्युल्स अफ वाटर हो नि त। अब यसमा चाहिँ 5 मोलिक्युल्स अफ वाटर कसरी आउँछ? अब यो कपर सल्फेटमा चाहिँ के गर्छ? यो एउटा सोलुसन हुन्छ, यसलाई चाहिँ के गर्छ? क्रिस्टलाइज गर्छ। क्रिस्टलाइज गर्ने प्रोसेसलाई के हो? क्रिस्टलाइजेसन गर्दाखेरि यसमा के हुन्छ? 5 मोलिक्युल्स अफ वाटर एड हुन्छ। अनि हाम्रो के भन्छ? CuSO4.5H2 हाम्रो यहाँनिर बन्छ। ओके, यसैलाई चाहिँ हामीले के भन्छौँ? ब्लु भिट्रल भन्ने हो।
यसैलाई हामी के भन्छौँ? ब्लू भिट्रल। यसैलाई के भन्ने? ब्लू भिट्रल भन्ने हो। ओके, ल नेक्स्ट अब हामीले के भन्ने? प्रोपर्टिजमा पढ्ने। हामी जुन ब्लू भिट्रलको बारेमा पढिरहेको छौँ नि, ब्लू भिट्रल भनेको के हो? CuSO4.5 molecules of water। अब यसको प्रोपर्टिजहरूको बारेमा पढ्ने। फिजिकल प्रोपर्टिज भन्दा सामान्य भइहाल्यो। फिजिकल प्रोपर्टिजमा यो कसरी कस्तो एपिरेन्समा छ त्यसको बारेमा पढ्ने। It is blue colored crystallize solid। यो तिमीले प्र्याक्टिकल केमिस्ट्रीको प्र्याक्टिकल गर्दाखेरि हेरेको होला। यो चाहिँ के भन्छ? ब्लू कलर्ड सोलिड आउँछ, क्रिस्टलाइज सोलिड हुन्छ। Okay, soluble in water। It also effloresces on air। एयरमा चाहिँ के भन्छ, यो हाम्रो इफ्लोरेसेन्स चाहिँ हुन्छ। अनि यसमा CuSO4.5H2 हो। यो चाहिँ के भन्छ, एयरमा हाल्दाखेरि दुईवटा मोलिक्युल अफ वाटर यहाँ यसको बाहिर जान्छ, टुक्रिएर जान्छ। ओके, यो हाम्रो के फिजिकल प्रोपर्टी। नेक्स्ट अब केमिकल प्रोपर्टिजमा हामीले के भन्ने? Action of heat. फर्स्टमा के भने? एक्सन अफ हिटको बारेमा पढौँ। ल, अब यसमा हाम्रो के छ? CuSO4.5 molecule of water छ नि त। अब यसलाई हिट गर्दाखेरि यसमा कन्डिसन राख्दै जाने है। ओके, 250 डिग्री सेल्सियसमा हिट गर्दाखेरि, 250 डिग्री सेल्सियसमा हिट गर्दाखेरि यसमा के हुन्छ? यो 5 मोलिक्युल अफ वाटर उडेर जान्छ र हाम्रो के हुन्छ? CuSO4 मात्रै बच्छ। ओके, अनि नेक्स्टमा यसैलाई हामीले फेरि 750 डिग्री सेल्सियस, यो एकछिन हामीले लेख्छु ल। हाम्रो यो के छ? 750 डिग्री सेल्सियसमा यसलाई अब हिट गर्दाखेरि के दियो? यसले क्युप्रिक अक्साइड दियो, plus sulphur dioxide plus oxygen plus water formation भइरहेछ। अब हेर, यहाँबाट हाम्रो के हुन्छ? यो त हाम्रो के छ? फिजिकल प्रोपर्टिजबाट हामीले के ब्लू कलर भनेको थियौँ नि त। यो ब्लू कलरबाट 250 डिग्री सेल्सियसमा यसलाई हिट गर्दाखेरि यो चाहिँ हाम्रो के हुन्छ? व्हाइटमा चेन्ज हुन्छ, व्हाइटमा चेन्ज भयो। ओके, अनि यही यसैलाई कपर सल्फेटलाई हामीले फेरि 750 डिग्री सेल्सियसमा हिट गर्दाखेरि यो सियुओ यो के हुन्छ? हाम्रो ब्ल्याक हुन्छ। ओके, भनेपछि हेर, 250 डिग्री सेल्सियसमा, यसलाई हाइलाइटै गरिदिन्छु, 250 डिग्री सेल्सियसमा यसलाई हिट गर्दाखेरि व्हाइट बनिरहेछ र 750 डिग्री सेल्सियसमा यसलाई हिट गर्दाखेरि अगेन हाम्रो ब्ल्याक फर्मेसन भइरहेछ। ओके, ल नेक्स्ट अगाडि बढौँ। अब nature of aqueous solution on blue vitriol। अब एसिडिक इन नेचर, यो के हुन्छ? हाम्रो एसिडिक नेचर हुन्छ, एसिडिक नेचरको हुन्छ। किन हुन्छ? Due to cationic hydrolysis। Cationic हाइड्रोलाइसिसको कारणले यो चाहिँ के हुन्छ? हाम्रो एसिडिक नेचर हुन्छ। ओके, अब हामीले यहाँनिर के को पढिरहेको छौँ? हामीले CuSO4को पढिरहेको छौँ नि त। CuSO4लाई अब H2O aqueous भेट्छु ल। अब यसमा के हुन्छ? बाइडिरेक्सनल रिएक्सन हुन्छ। यसमा के हुन्छ? Copper hydroxide formation plus H2SO4 form हुन्छ। नेक्स्टमा यही हाम्रो यदि यसलाई हामीले अगाडि प्रोसिड गर्दाखेरि Cu plus plus हुन्छ, प्लस H2Oसँग रियाक्सन गर्दाखेरि हाम्रो के फर्म हुँदैछ? फेरि यही cupric hydroxide plus hydrogen 2H+ हुन्छ। अब यसमा हेर, यो जुन हामीले क्याटायोनिक हाइड्रोलाइसिस भनेको थियौँ नि, क्याटायोनिक हाइड्रोलाइसिस चाहिँ कसरी अकर हुन्छ भन्ने थाहा छ तिमीहरूलाई? अब हेर, क्याटायोनिक हाइड्रोलाइसिस कसरी अकर हुन्छ? यो चाहिँ occurs by salt of weak base। Salt हुनु पर्यो, केबाट बनेको? विक बेस प्लस एन्ड भनौँ नि, या प्लस भन्दा जे भने भन्दा नि हुन्छ, एन्ड भने मैले स्ट्रङ एसिड हुनु पर्यो। ओके, अब हेर नेक्स्ट हामीले विथ केआई पोटासियम आयोडाइड। अब नेक्स्ट पोटासियम आयोडाइड हुँदाखेरि के हुन्छ? अब यसमा के हुन्छ? हाम्रो कपर सल्फेट अक्सिडाइज हुन्छ, अक्सिडाइज गर्छ कसलाई? केआई टू I two I टूमा हामीलाई यसले के गर्छ? अक्सिडाइज गरिदिन्छ। जस्तै इक्जाम्पल CuSO4 plus KI potassium आयोडाइडसँग reaction गर्दाखेरि यसले के गर्यो? CuI2 दियो Plus K2SO4। यसले के गर्यो? केआईबाट I2मा यसलाई अक्सिडाइज गरिरहेछ। ओके, नेक्स्ट यही CuI2बाट अब यसलाई के गर्यो? Cu2I2 plus I2। Final हाम्रो के हुन्छ? I2 हाम्रो अक्सिडाइजेसनबाट हाम्रो रिक्स निस्किन्छ। ओके, अब CuSO4 blue vitriol के भन्छन्, केआईसँग रियाक्सन गर्दाखेरि यसले के गर्छ? केआईलाई अक्सिडाइज गरेर हाम्रो के भन्छ, I2मा चेन्ज गरिदिन्छ। ओके, ल नेक्स्ट रियाक्सन अब हाम्रो विथ एमोनिया। अब एमोनियासँग रियाक्सन हुँदाखेरि के हुन्छ? अब एमोनियासँग रियाक्सन हुँदाखेरि यसमा के हुन्छ? डिप ब्लू कलरेसन फर्म हुन्छ। Deep blue coloration occurs। जस्तो हाम्रो के भन्छ, कपर सल्फेट, यसैसँग हामीले केसँग रियाक्सन, ammonia NH4OH, ammonia भने चाहिँ NH3 हुन्छ। त्यसमा चाहिँ के भन्छन्, वाटरको प्रेजेन्स भयो भने NH4OH हुन्छ। अब यसलाई रियाक्सन गर्दा के हुन्छ? CuOH2, यो के हुन्छ? हाम्रो ब्लू हुन्छ, यसले डाउन जान्छ। ओके, प्लस अब यहाँबाट अर्को के हुन्छ? NH4 2SO4। हाम्रो एमोनियासँग रियाक्सन गर्दाखेरि क्युप्रस हाइड्रोक्साइड फर्म भइरहेछ, CuOH2, cupric hydroxide भनौँ नि यसलाई। ओके, र NH4 2 ammonium sulphate form भइरहेछ। नेक्स्ट, यही यदि एमोनिया हाम्रो NH4OH यदि एक्सेस हुँदाखेरि यो के हुन्छ? लिटिल एमाउन्टमा हुँदाखेरि हाम्रो ब्लू कलर मेसन मात्रै फर्मेसन भइरहेछ। र यदि एक्सेस हामीले एमोनियम हाइड्रोक्साइड यसमा मिलाउँदाखेरि र हाम्रो के फर्मेसन, CuOH2 already छँदैछ, प्लस NH4 2SO4 हाम्रो फर्मेसन नै भएको थियो। अब यसलाई चाहिँ रियाक्सन गराउँदाखेरि हाम्रो मेन जुन भनेको थियो नि deep blue coloration, त्यसको चाहिँ हाम्रो के भन्छ, molecular formula CuNH3 NH3 4 SO4 plus molecule of water। Okay, अब यसको नाम चाहिँ याद गर्नु, यो धेरै इम्पोर्टेन्ट हुन्छ, यसलाई भिभिआई। ओके, सोधिराखेको हुन्छ प्रायः चाहिँ, यो चाहिँ हाम्रो के हुन्छ, प्रायः सोधिराखेको हुन्छ। ओके, अब यसको चाहिँ नाम के हो? टेट्राएमाइन। यो टेट्रा भने चाहिँ फोर हुन्छ, टेट्राएमाइन कपर सल्फेट, यसको नामै हो टेट्राएमाइन। टेट्राएमाइन, चारवटा एमाइन छ। अर्को के भन्छ, copper sulphate solution, sulphate solution, जसको चाहिँ कलर कस्तो हुन्छ हाम्रो? डिप ब्लू कलर हुन्छ। र यसको अर्को नाम पनि छ। ओके, यसकै अर्को नाम चाहिँ यसलाई के भन्छ? Schweitzer's reagent, SCHWEITZERS reagent, Schweitzer's reagent भनिन्छ। और रेमन्ड्स ब्लू पनि यसलाई भन्न सकिन्छ, रेमन्ड्स ब्लू। ओके, नेक्स्ट अब हामीले के भन्छ, डिस्प्लेसमेन्ट रियाक्सनमा, अब डिस्प्लेसमेन्ट रियाक्सन पढौँ ल। अब यसमा के हुन्छ? कपर सल्फेटले अब के भन्छ, आइरनलाई डिस्प्लेस गरिदिन्छ। आइरनसँग रियाक्सन गर्दाखेरि हाम्रो कपर डिस्प्लेस भएर जान्छ, FeSO4 plus copper displace भयो। नेक्स्टमा जिङ्कलाई कपर सल्फेटसँग रियाक्सन गर्दाखेरि हाम्रो के भयो? फेरि कपरलाई जिङ्कले डिस्प्लेस गरिदियो। अगाडि त हामीले के पढायो, सरी, यहाँनिर कपर हुन्छ, किनभने जिङ्क के हुन्छ हाम्रो मोर एक्टिभ मेटल हो, more active metal हो। ल नेक्स्ट अब हामी अगाडि प्रोसिड गरौँ विथ NaOH। अब NaOHसँग यसको सोडियम हाइड्रोक्साइडसँग के रियाक्सन हुन्छ? यससँग के हुन्छ? पिपिटी फर्मेसन गर्ने हो, पिपिटी अकर्स, पिपिटी फर्म हुन्छ। ओके, अब कपर सल्फेटलाई NaOHसँग रियाक्सन गर्दाखेरि यसले के दिन्छ? क्युप्रस हाइड्रोक्साइड, यसको के भन्छ, ब्लू कलर हुन्छ अनि प्लस सोडियम सल्फेट। नेक्स्ट यही CuOH2 हामीलाई हिट गर्दाखेरि सियुओमा जान्छ। यो के भन्छ? ब्ल्याक कलर, अलरेडी अगाडि पढिसक्यौँ अब यसको ब्ल्याक कलर हुन्छ भनेर, प्लस H2O। Okay, यति थियो हाम्रो के थियो ब्लू भिट्रल। ब्लू भिट्रल चाहिँ के थियो हाम्रो कम्पाउन्ड्स अफ कपरको। अब त्यसको युजेसहरू, त्यसको युजहरू के के थियो? अब युजेस अफ के हो यो हाम्रो ब्लू भिट्रल भनौँ, ब्लू भिट्रल। अब यसको युजेसहरू के के हुन्छ हाम्रो? एज फङ्गिसाइड, फङ्गिसाइडको रूपमा युज गर्न सक्यो। As electrolyte in electroplasting, electroplating भयो भने त्यसकोमा चाहिँ इलेक्ट्रोलाइटको रूपमा युज गर्न सक्यो। अर्को हुन्छ मोर्डेन्ट इन डाइङ, जुन कपालहरूको कसै कसैले कालोहरू गर्छन् नि त्यसमा चाहिँ युज हुन्छ। ओके, ल यति थियो हामीले यसमा कपर एन्ड it's कम्पाउन्डमा पढ्नुपर्ने कुराहरू। अब नेक्स्ट, अब यति भनौँ, अब यदि के क्वेसनहरू छ भने यसमा पढौँ। अब यहाँ के हुन्छ, first question, complex ion is shown by. Complex ion कसले कसले सो गर्छ? एउटा के भन्छ सिल्भर छ, अर्को गोल्ड छ, अर्को कपर, अर्को चाहिँ डी अल अफ the above. यसमा के हुन्छ, कपरले त सोल्भ गर्छ, अहिले हामीले हेरिसक्यौँ। नेक्स्टमा सिल्भरले पनि सो गर्छ, अर्को गोल्डले पनि सोल्भ गर्छ। भनेपछि हाम्रो अप्सन यसको लागि के भयो? अप्सन डी, यो हाम्रो एन्सर हो, डी नम्बर। नेक्स्ट अघि भन्छ ग्यास अब्टेन। अब हेर next, gas obtain when copper is heated with conc sulphuric acid. कपरलाई के भन्छ कङ्क सल्फ्युरिक एसिड, कङ्क सल्फ्युरिक एसिडसँग रियाक्सन गर्दाखेरि, हिट गर्दाखेरि हाम्रो यहाँनिर के आउँछ भनेर, कुन ग्यास चाहिँ, कुन gas, which gas is obtain. हाम्रो के छ option? Oxygen, SO3, SO2, H2S। अब हेर यसको रियाक्सन हेर्दाखेरि, अब हेर अब यसमा रियाक्सन चाहिँ हाम्रो के हुन्छ खासमा त्यो हेर पहिला। ओके, अब यसमा रियाक्सन हुँदाखेरि के दिन्छ हाम्रो यसले? CuSO4 दिन्छ, copper sulphate plus sulphur dioxide plus water. हेर अब यहाँबाट हाम्रो ग्यास चाहिँ कुन हो? Copper sulphate. Copper sulphate त हाम्रो के भयो? एसिड भइहाल्यो। एसिड भन्दा पनि यसलाई हामीले एसिड सरी है, यो हाम्रो के भयो? साल्ट भयो एउटा। ग्यास SO2 भने चाहिँ हाम्रो एउटा ग्यास हो, H2 भने चाहिँ वाटर भइहाल्यो। भनेपछि यहाँबाट हाम्रो अप्सन के भयो? SO2, भनेपछि सी नम्बर हाम्रो यसको एन्सर भयो। ओके, ल आजलाई यति, अब नेक्स्ट भिडियोमा हामी भेटौँ ल। Okay, thank you guys.